दामी।
हँ? गर्छ नि। दामी छ होइन?
मिठो।
हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. आज चाहिँ म धेरै दिनपछि फेरि पनि भिडियो लिएर आइसकेको छु, किनभने मेरो काम सुरु भयो, मेरो बिदा सकियो, त्यही भएर मेरो काम सुरु भयो। अनि त्यही भएर म चाहिँ अब काम जान थालिसकेँ। अनि आज चाहिँ मेरो छुट्टी हो, अनि त्यही भएर आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अब मेरो आज र भोलिको भिडियो बनाउँछु। अब म के गर्छु भने उठेर मुखसुख धोएर पनि म सनब्लक लगाइसकेँ। म अब बाहिर निक्लिनु लागेको। आज चाहिँ पोर्क चाउमिन खाने हो, पोर्क ल्याउनु जान्छु बाहिर। धेरै भयो घरमा चाउमिन बनाएर नखाएको, गम कि गम बनाएर खानु पऱ्यो। आयो, हिजो नानीसँग बाहिर रनिङ गर्नु गएको, यस्तो जिउ दुखिरहेको छ कि आज पनि जान्छु होला हिँड्नु। अहिले बिहान गइनँ भने पनि बेलुकीखेरि चाहिँ जान्छु। ल, अब म रेडी हुन्छु अनि बाहिर कन्टिनेन्टतिर जाने हो एकछिन, काष्ठमण्डपतिर। म चाहिँ निक्लेँ, अब सपिङ गर्नु निक्लेँ, घरको लागि के केहरू, तरकारीहरू, प्याज, टमाटर के केहरू किन्नुको लागि निक्लेँ। दामी घाम लागेको छ, एक्लै हो, मेरो बेबी चाहिँ काम छ। दामी घाम लागेको छ नि त। कस्तो मैले मेरो चस्मा ल्याउनै बिर्सेछु कि, आँखा कस्तो भयो अचानक कोठाभित्रबाट निक्लेर बाहिर उज्यालो देख्दैन होला, आँखै कस्तो खायो कि। त्यस्तो धेरै गर्मी न ठिक्कको रहेछ, शीतल शीतल चिसो चिसो। ए, यहाँ त बस्ने ठाउँ पनि बनाइदिएको रहेछ यहाँनिर त, थाहै थिएन, यहाँ बनाइदिएको रहेछ बस्ने ठाउँ पनि। आइपुगेँ पिङ्गोदोस, त्यसपछि काष्ठमण्डप फर्किन्छु। लु, म चाहिँ सपिङ गरेर पनि फर्किँदैछु। पिङ्गोदोसमा गएँ, काष्ठमण्डपमा त गइनँ, जान त गएँ तर केही पनि किनिनँ, केही पनि पाइनँ, किन्नु मनै लागेन, के साग पनि राम्रै थिएन। अनि आएँ, अब गएर खाना पकाउँछु। मेरो माया ब्रेकमा आउँछ अनि खाना खान्छ अनि एकछिन बस्छ अनि जान्छ। ल, अब म चाहिँ खाना पकाउनेमा चाउमिन पकाउने, पानी उम्लिँदैछ, यता लुगा धुँदैछु। सुँगुरको मासु यो चाहिँ मैले चाइनिजकोमा किनेको हो। यो दामी हुँदो रहेछ चाउमिन, मिठो हुँदो रहेछ, नेपालको जस्तो पाराको लाग्यो मलाई त टेस्ट। पकाउनेमा पनि फेरि भर पर्छ है फेरि गाइज, यत्रो यत्रो हुन्छ भित्र चाहिँ। मेरो मनैको फुल टिप्यो। यो ठाउँमा चाहिँ कहिले यो कन्स्ट्रक्सनको काम पनि सकिँदैन भगवान्। ओ, थुक्पा मैले धेरै पकाएँ कि के हो नि। सानो सानो त्यो मुठा, 4-5 मुठा पकाइदिएको, 4 मुठा पकाएको भए चाहिँ ठिक हुने रहेछ। सुँगुरको मासु, क्याप्सिकमहरू हालेँ, प्याज सबै हालेँ। अब मसलाहरू हाल्छु, मजाले एकछिन फ्राई गर्छु। त्यसपछि अब दामी पोर्क चाउमिन पिरो बनाएर खाने हो। यो हरियो खोर्सानी हालेको त पिरै छैन, लाम्चे हरियो खोर्सानी। अब यसलाई म डल्ले खोर्सानी हाल्छु। आजकल यो भाँडो पनि पुरानो हुँदै गयो क्या, टालिनु थाल्यो। अब नयाँमा त यस्तो मजाले पाक्थ्यो, सफा पनि च्याट्टै हुन्थ्यो। पुरानो हुँदै गएपछि बिहोरा देखाउँदो रहेछ यसले। बिहोरा त छैन नि यसको। यो मेरो चाउमिन, अब मेरो मासु पाकेर रेडी भयो। अब म यसलाई चाउमिन हाल्छु। यहाँ छ, चट्ट लाएर अझ खाइन्छ। म यो हाल्छु, यहाँ राख्ने ठाउँ छैन, म एक्लै छु कि। पिरो हुन्छ होला, हाल्छु। यो पानी हाल्नु पर्छ जस्तो छ कि। के बराबरको।
नलाउने। ल, अब मैले चाहिँ खानासाना पकाइसकेँ, चाउमिन बनाइसकेँ। अनि अब मेरो कोठाको हालत यस्तो बनाएको छु। अब पुस्नु सफा गर्छु यहाँ हातमा छ। यहाँ हिजो कमिला आएर मैले दबाई लगाएर मारेको छु यहाँनिर त्यो कमिला। कहाँबाट पहिले यताबाट आउँथ्यो, अहिले फेरि यताबाट आउँछ भनेको कमिला। म त वाक्क दिक्क भइसक्यो। अब म बढार्छु। बस्ने पनि आउँछ अब एकछिनपछि, 1 घन्टातिर आइपुग्छ होला बस्ने पनि। सबै कुरा रेडी छ। अब रुम सफा गर्नु पऱ्यो। आज मेरो घर सफा गर्ने पनि पालो छ, घरहरू पनि सफा गर्छु। भरे बेलुकी चाहिँ भयो भने एक ठाउँमा जानु पर्ला, सोच्दैछु के हुन्छ हेरौँ, अल्छी लागेन भने। ल अब म सरसफाइ गर्छु, सरसफाइ गरिसकेर देखाउँछु। को आयो मेरो घरमा? ढोका खोल।
खोल्नु पर्दैन ढोका।
खोइ चाउमिन हो।
खोइ चाउमिन।
यहाँ भाइ।
नानुले मेसेज गरेको थियो मलाई।
ए, नानुले के भन्दैछ साली नानुले?
कफी खान जाने कि, म त काममा छु भनेको।
आज? मलाई त मेसेजै गरेन त नि। अनि आज त उसको त नि फुल डे हो त नि।
नाइट काम थियो के भन्थ्यो?
ए।
यो लिएको नै अस्ति।
लु आइपुग्यो, मेरो माया आयो। अब हाम्रो चाउमिन खाने हो। चाह त कस्तो भयो?
मिठो छ नि।
नखाइकन थुक्दिनले सौदा। सिसी गएर चाखिहाल न ग्यास।
काँटै छिरेको क्या बिच। ल।
लपरो के यस्तो काँटाहरूको चाहिँ।
दामी।
हँ?
पिरो पनि ट्याक्क लागेको छ।
त्यो क्याप्सिकम जस्तो लिएको, क्याप्सिकम चाहिँ फेरि धेरै हुन्छ भनेर सानो खालको लिएको, त्यही पिरो हुन्छ, त्यही पिरो खालको थियो जस्तो लाग्यो त्यो पनि। अनि लाम्चे खोर्सानी पनि हालिदिएँ तिन चारवटा, अनि डल्ले खोर्सानी पनि हालिदिएँ।
दामी भएछ मिठो। हो, यतिको पिरो र यस्तो खाले ट्याक्कै फेरि उतातिरको खाए जस्तो फिल भयो कि।
साग लगाऊँ कि भन्ने खोजिनँ, फेरि पाएन, अनि होस् भनेर राम्रै थिएन सागहरू अनि।
साग त नलगाउनु।
ओके, एउटैमा खानु अब?
होइन, म गर्छु।
अनि बटुको त एउटा मात्रै ल्याउ त अनि।
म यहाँ निकाल्छु नि त मुनिबाट।
बिर्कोमा खानु लाग्यो के? ए, त्यहाँ मुनिबाट निकाल्ने? Thank you.
Welcome, welcome.
ल, let's begin. Cheers.
ब्रेकमा आएको है।
त्यही भएर मिनी मात्रै ल्याइदिएको। ऊ चाहिँ उहाँ बसेर खाँदैछ।
म चाहिँ यसरी हल्का।
हल्का रमाइलो।
तर कस्तो मिठो भएको छ क्या।
म चाहिँ यहाँ भुइँमा।
धनियाँ ल्याएनौ?
धनियाँ त थियो कि थिएन कि थाहै भएन। लाइन। मिठो?
दामी भएको छ क्या।
दामी भएको छ नि। दामी छ होइन?
कस्तो मिठो भएको छ।
ल, खाऊ लु।
सेलाउँछ।
खाइस्यो।
फेरि ब्रेकको समय पनि हेरेर खानुपर्छ।
Yes, yes, my love. म यतिको चाउमिन बेसी भन्दा।
यसमा टक्क प्याज र धनियाँ काटेर हालिदिनुपर्छ होइन?
मलाई चाहिँ मन पर्दैन त्यस्तो काँचो के हालेको।
स्पेसल त्यो त हालिदिनुपर्छ नि। बन्दाकोपी।
कतिलाई मनपर्छ, मलाई चाहिँ मन पर्दैन क्या त्यस्तोहरू पाकेको हुँदा। म देखिँदैछु। राख्ने ठाउँ नै छैन त, यहाँ राख्ने हो, यसरी यसरी खाने हो।
अहिले लाउँछु। मुसले पानी आयो भने चाहिँ हाम्रो गाउँतिर पनि आउँछ है पानी। जहिले त्यो खावापट्टिपट्टिको पानी आयो भने चाहिँ रोकिँदैन क्या हाम्रोतिर। सरी, यस्तो हुन्छ। पिरो पनि अर्कै कस्तो पाराको पिरो नि, भित्र रहिराख्ने खालको पिरो पाएको है। अँ, नटोका। त्यस्तो पिरो पनि होइन, तर मुखमा कस्तो पिरो अर्कै टाइपको के है। यो क्याप्सिकम खोर्सानी र लाम्चेकोले होला क्या। तिमीहरूकोमा? तिम्रो पनि दिन्छ? ए। पेजमा हालिबस्छ, यति रिभ्यू दिने मान्छेहरू खाएर। अब भएको? टोपी फ्याँक्यो अब त।
ए, मलाई यस्तो भएको थियो क्या, अस्ति मङ्गलबार बेलुका राम्रो निद्रा थिएन। अनि हिजो चाहिँ मलाई काम जाँदाखेरि बिहानदेखि नै दिउँसो चाहिँ कफी खाएर एकछिन भएको थियो। अनि बेलुका बेलुका आँखा पोलेको पोलेको थियो क्या। अनि त्यो दाइले नि भाइ आँखा रातो भएछ त भन्यो क्या। नर्मली त मलाई यो त्यो वाइन खाएर त्यस्तो आँखा होइन। अनि आँखा पोलेको पोलेको त्यही भएर।
लेमन नादा खानु नि फ्रेस। मलाई आजकल काममा गर्दा लेमन नादा खान्छु।
मैले चाहिँ आधा घन्टा खाएँ भने त्यो आँखा पोलेको क्या, निद्रा भएर क्या।
गाइज, अब होइन, के अरे, बस्टा चाहिँ चाउमिन साउमिन खाइसकेर एकछिन रेस्ट गरेर पनि गइसक्यो। म चाहिँ अनि बस स्टप गइसकिसकेपछि म के गरेँ, यत्तिकै मोबाइल हेर्दै बसेँ, बाहिर निक्लिन्छु भनेको, अल्छी लाग्यो, निन्द्रा लाग्ला जस्तो भयो। सुत्छु एकछिन भनेको, एकछिन मोबाइल चलाउँदा एकछिन मोबाइल हेर्छु, एकछिन मोबाइल हेर्छु भन्दा भन्दै कति धेरै रात परि गयो। अब म के गर्छु भने, यहाँ कोठा सफा गरिसकेको अघि नै, त्यो प्लान्टहरू बाहिर राखेको थिएँ, निकालेँ भित्र ल्याएँ, अब यिनीहरू पन्साउँछु। यो जुठो अहिले भर्खर गएर लिएको। अब त्यहाँनिर चामलहरू छैन, चामलहरू भर्छु, त्यो सर्फलाई त्यहाँ हाल्छु। अब यस्तै हो मेरो काम। अनि त्यसपछि मुखसुख धोएर अनि फेरि बस्ने हो, अब सुत्ने हो। हिजो राति ढिलो सुतेको, बिहान चाँडो उठेको। पुरा दुखिरहेछ जिउ। त्यो हिजो नानु र म कुद्नु गएको थियौँ, त्यही भएर भोलि फेरि जाने हो कुद्न बिहान। ओके त गाइज, होइन, मेरो चाहिँ चामल यहाँ स्टोर गरेर राखेको छु, यसमा एक भोरी छ। अनि बेला बेलामा पकाउनुको लागि यहाँ राख्छु। यहाँ यति मात्रै छ, अब यसमा सारेर यसमा भरेर राख्नु पऱ्यो। त्यसपछि मेरो सर्फ पनि सकिएको छ है, यो पनि भर्नु छ। अब म यसलाई भर्छु। अनि मैले यो गरेको त देखिँदैन त होला है भिडियो। के गर्नु है, राख्ने ठाउँ नै छैन। ठिकै छ, यस्तै होस्। अब म कस्तो भुसुना आएर झ्याउ लाग्छ भनेको, कहाँबाट भुसुना आउँछ आउँछ भनेको। यसरी भर्ने हो। ल, यति। मैले चामल भरेँ। यो चाहिँ मैले, यो बट्टा चाहिँ मैले कामबाट लिएर आएको कि। यता चाइनिजकोमा किनभने महँगो पर्छ नि त, अनि यस्तो बट्टाहरू किन्न 4 युरो, 5 युरो पर्छ। अनि चाहिँ काममा ओलिभ्सको बट्टा खाली भएको थियो। यहाँ चाहिँ एक भरि ओलिभ्स ल्याउँछ कि, अनि त्यो ओलिभ्स सकिएपछि अनि लिएर आएको घरमा। यस्तो पत्ता नेपाली हो नि। मैले सबै के के राख्ने बट्टाहरू पनि कामबाट लिएर आउँछु। के अरे, त्यो ससेजहरू सकिन्छ, ससेजहरूको, त्यो पम्किन जामहरूको, के के को बट्टाहरू, सिसाको बट्टाहरू खाली हुन्छ नि, त्यस्तो लिएर आउँछु। यो चाहिँ नुनको, यो पनि कामबाट लिएको मैले, नुनको बट्टा। नुनको बट्टा कामबाट लिएको। यो सर्फ राख्नुको लागि, लुगा धुने। के म तिम्रो साथी बन्न सक्छु?
के अब टुङ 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 टुङ। राखेँ यहाँ जस्तोको तस्तै। अब मेरो स्टिलको सर्फ थियो, यसको चाहिँ फेरि पक्रिने पनि छैन कि। अघि मैले पिस्ताचो खाएर यी झन्डै सकेँ मैले एक पोका पिस्ताचो झन्डै खाइसकेँ मैले, पिस्ताचो झन्डै खाइसकेँ। यसलाई सार्ने हो, खोलिसकेँ। त्यस्तो मिठो बास्ना त छैन रहेछ। पहिलाको बरु अलिक ठिक थियो। अनि के अघि मैले घर रुम सफा गर्दै थिएँ नि त, अनि मेरो रुमहरू मिलाएको त मैले देखाइनँ। तन्ना चेन्ज गरेँ चट्ट लाएर, सिरुको खोल चाहिँ चेन्ज गरिनँ। अनि चट्ट सफा गरेँ, बढारेँ। यी अघि गमलै गमला थियो। मेरो बच्चा बच्चीहरू यहाँ छ, यस्तो हुँदैछ, हुर्किँदैछ उहाँहरू, हुर्किनु हुँदैछ। यस्तो दामी भएको छ नि फेरि। अब भोलि पर्सि चाहिँ आफ्नै घर भयो भने चाहिँ, यो यस्तो एउटा ऱ्याक किनेर प्लान्ट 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 राख्ने हो कि। अझै यसलाई सार्ने हो अर्को अर्कोमा। अब चाहिँ म मेरो आजको भिडियो चाहिँ यति नै हो। कोठा सफा गरेँ, घर चाहिँ सफा गरिनँ, भोलि सफा गर्छु। कोठा सफा गरेँ अनि चाउमिन बनायौँ, खायौँ दुईजना। यति नै हो आजको भ्लग चाहिँ। अनि मैले कोठाहरू सफा गरेँ, मेरो सामानहरू यताउति पन्सा अन्सा पन्सा गरेँ। अब चाहिँ म के गर्छु भने धेरै स्टोरेज छैन मेरो, त्यही भएर म भिडियो थोरै बनाउँछु। अब चाहिँ म मुख धुनु जान्छु, फ्रेस हुन्छु, मुख धुन्छु, फ्रेस हुन्छु, आउँछु, मोबाइल चलाउँछु, बस्छु। त्यसपछि मेरो बुढा आउँछ, त्यसपछि हामी सुत्छौँ। ल त्यति भन्दै आजलाई मेरो भिडियो यति नै, फेरि भोलि भेटौँला। Good night, bye bye.